नमस्कार आदि दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। बजारमा न्यारेटिभ किसिमबाट र एकदम एकाङ्की, एकदम निषेधित किसिमबाट, लोकतन्त्र त्यस्तो हुँदैन है, त्यस्तो किसिमबाट राजनीतिक पार्टीहरूले आफ्ना गतिविधिहरूलाई चलाइराख्दा र जनताहरू भ्रममा पर्दै गर्दा, मैले अस्ति यो डाफे अनि कुनै के के टेलिभिजनमा पनि अन्तर्वार्ता भनेको थिएँ। तपाईँहरू हुन त अब हाम्रा कुरा त कसले मान्यो र, हामी यो देशलाई साँच्चै एउटा गार्जेनले, एउटा अभिभावकले, एउटा बाबुआमाले छोराछोरीलाई कसरी कसरी माया गर्छ र उसको लागि के के गर्न तयार हुन्छ भन्ने कुरा तपाईँ बाबुआमा भइसकेकोहरूलाई चाहिँ थाहा छ कम्तीमा। भने यो देशको सरकारमा जाने पार्टी नेता र यो देशमा बस्ने 3 करोड जनता, अर्थात् नेपालभन्दा बाहिर पनि होला नि अर्को 1 करोड, ती सबै जनताको अभिभावक भने चाहिँ यो देशको सरकार हुन्छ। त्यो सरकारले जनताको पक्षमा बाहेक, देशको हितमा बाहेक काम गर्ने मिल्दैन। अब यहाँ त आरोप त देशै बेच्छ, देशै खान्छ भन्ने पनि छ, कसले चलायो कसले चलायो भन्ने पनि छ। मित्रहरू, तपाईँहरू त्यति धेरै भ्रममा पर्नु हुँदैन भन्ने मलाई लाग्छ। आजको दिनमा बारबारा, रवि लामिछाने, स्वर्णिम वाग्ले अनि के अरे हाम्रो बालेन शाह भन्नेहरू चाहिँ देश बेच्न आएको भन्ने यहाँहरूको बडो ठुलो एउटा जमात रहेछ र तपाईँहरूले निरन्तर रूपमा यसको खबरदारी गरिरहनु भएको छ। र मैले पनि केही केही इन्टरभ्यूहरू, केही केही अडियोहरू मैले पनि सुनेको छु। मुकुल ढकालजीको पनि कुरा मैले सुनेको छु सोसियल मिडियामा। तर त्यो सबै सुन्दै गर्दा पनि म रासोपा भन्ने पार्टी र त्यसको नेताहरू, यो म अहिले मेरो नितान्त मेरो कुरा गर्दैछु, म आफै चाहिँ उहाँहरूले हिजोको दिनमा साँच्चै त्यो भनेकै थियो, फरेन टेस्ट कि कुन के टेस्ट गर्दा हो नै रहेछ भन्ने तापनि त्यो चाहिँ उहाँहरूको रणनीतिक आफू सत्तामा जान र आफ्नो भिजनलाई जनताको बिचमा कार्यान्वयन गर्ने मौका पाउन निम्ति चाहिँ यदि कसैको आशीर्वाद लिँदा म त्यहाँ पुग्न पाउँथेँ कि भन्ने आशयले सायद गरिया पनि हुनसक्छ। तर म चाहिँ कन्भिन्स छैन। हुन त आरोप त मलाई पनि लाउँछन्, भ्याटिकनबाट डलर ल्याएर पार्टी नै खोलेर देशै खान लाग्यो भनेर भन्छन्, जुन कि डलर मेरो छोरालाई 66 साल कि कता 66 सालतिर हुनुपर्छ, मेरो छोरालाई विदेश पठाउँदाखेरि उसको त्यहाँ कलेजको फी त्यो डलरमा तिर्ने बेलामा 4000 5000 कति डलरको कुरा मलाई थाहा छ, र छोरोलाई पकेट खर्च चाहिने भएर 1000 डलर कति साढे चाहिँ थाहा छ। त्योभन्दा यता मैले 1000 को पनि डलर, अब 1000 डलर पनि देख्न पाएको छैन, भनेको डलरै खासै देख्न पाएँ, कहिलेकाहीँ बजारमा देख्यो भने अलग कुरा छ। त आरोप के हुन्छ, भरत पश्चिमबाट परिचालित विदेशी धर्मको ठेकेदार, देश बेचुवा, कुनै के बेचुवा। भरत गिरी जतिको मान्छे, मेरो खानदानलाई पनि यहाँ याद गर्नुहोस्, म सिन्धुपाल्चोकमा जन्मेको मान्छे हो, मेरो घराना मेरो टोलको नाम नै साहुखलक हो। हाम्रो त्यहाँ कम्तीमा धान आउने भनेको 100-150 बोरी धान आउने मान्छे, के अरे 50-60 बोरी धान आउने हुन्छ, नत्र 100, 150, 200 बोरी धान फल्ने ठाउँको मान्छे हो। हाम्रो आफ्नै प्रतिस्पर्धा हुन्छ त्यहाँ, दोनु भैँसी, हल गोरु, बाख्रा कुखुरा, भकारी, कसको ठुलो भकारी, त्यस्तो अर्को ठाउँबाट आएको मान्छे हो। त्यहाँमाथि म भरत गिरी 11 वर्षको उमेरदेखि समाजमा भएको अन्याय अत्याचारको विरुद्धमा लड्दै आएको मान्छे हो। मलाई चिन्नेहरूले पुराना कम्युनिस्टहरूलाई सिन्धुपाल्चोकमा सोध्न सक्नुहुन्छ। म वास्तवमा भन्यो नि सानो हुँदाखेरि मैले सप्ताहमा एक हप्तासम्म सानो हुँदाखेरि व्रत बसेको छु। मैले रामायण महाभारत थुप्रै पढेको छु। पञ्चायनको थान थियो मेरो घरमा, त्यसको पूजा मैले गर्थेँ म सानो हुँदा। जब म चेतनामा विकास हुँदै गएँ त्यसपछि म नास्तिक भएँ, म ईश्वरै विश्वास नगर्ने मान्छे हो। अब अहिले कम्युनिस्टका नेताहरू माथि ठाउँमा आएपछि अरबौँमा बिके होला, तर कार्यकर्ता लेभल आज पनि इमान्दार छ मित्रहरू। एमालेकै पनि कार्यकर्ता तपाईँ हेर्नुभयो भने तिनीहरू आज पनि गाउँ गाउँको कार्यकर्ताहरू इमान्दार छ। हामी त त्यो खालको स्कुलिङबाट आएको, हामी त्यो राजनीति गर्ने बेलामा पनि हामीले बेविचार गर्नु हुँदैन, सबैलाई दिदीबहिनी जस्तै ठान्नुपर्छ भने हामी त्यो बेला सिकाउँथ्यौँ। हामी कम्युनिस्टहरूले चुरोट खानु हुँदैन, रक्सी खानु हुँदैन, गाँजा खानु हुँदैन भनेर त्यो बेला सिकाउँथ्यौँ। हामी कम्युनिस्टहरू पढाइमा कमजोर हुनु हुँदैन, हामी राम्रो पढ्नुपर्छ भनेर त्यो बेला सिकाउँथ्यौँ। हामीले कसैलाई अन्याय अत्याचार पऱ्यो भने तिनीहरूको विषयमा आवाज उठाउनुपर्छ, त्यो हाम्रो साइनो परोस् नपरोस् त्यो बेला सिकाउँथ्यौँ। हामीले पक्षपात गर्नु हामी त्यो बेला सिकाउँथ्यौँ। भने हामी जतिको मान्छेलाई किन्नलाई कति अरब भए किन्ने होला, कसले किन्न सक्छ होला, त्यहाँ मान्छेको मूल्य पैसासँग कसरी गर्न सकिन्छ? त्यसले गर्दा यो किन्ने बेचिने कुरा होइन, यो नितान्त हृदयमा हुने अनुभवबाट मान्छे उसको बुझाइबाट, उसको ठम्ब्याइबाट, उसको अनुभवबाट ऊ के बन्ने भन्ने कुरा हुन्छ। आज म क्रिस्चियन येशू ख्रीष्टलाई विश्वास गर्छु, तर म मेरो खुट्टामा आफै व्यापार व्यवसाय काम छोराले विदेशबाट पठाएको पैसाले म सेवकाई गर्छु। यो कसैले एउटा पाएर सेवकाई गर्ने होइन, स्वर्गमा इनाम हुनको निम्ति सेवकाई गर्ने हो, अनि परमेश्वरको आज्ञा पालन गर्ने निम्ति मैले सेवकाई गर्ने हो, सुसमाचार सुनाउने हो, ज्यालामा गर्ने कुरा होइन यो। अब सक्षम थियो, चर्च ठुलो थियो भने त्यही स्थानीय चर्चले पनि कुनै कुनै पास्टरलाई तलब पनि दिएको हुनसक्छ, उसले फुल टाइम त्यही काम गर्ने भएको कारण त म त त्यो तलब पनि खाँदिनँ खासमा कुरै गर्ने भनेदेखि। तर तपाईँले आरोप त मलाई पनि लाउनुहुन्छ नि त, भने तपाईँहरू आरोपकै लागि आरोप लाउनुहुन्छ भने त्यो त मलाई त 100% थाहा छ। त्यस्तै म कहाँ कुरा लान खोज्दैछु भने रासोपा भन्ने पार्टीका नेताहरू पनि त्यहाँ रवि बालेन मात्रै होइन नि, त्यहाँ सयौँ र हजारौँ नेता कार्यकर्ता छन्। तपाईँले लगाएको आरोप जस्तै रासोपाहरू सबै झोलेहरू चाहिँ सबै इन्डियामा अमेरिकामा देश बेच्छन् र यो होइन। म फेरि रासोपाको पक्षमा कुरा गरिरहेको छैन मित्रहरू, म त एउटा स्वतन्त्र रूपमा म एउटा पार्टीको अध्यक्ष हो, मेरो प्रतिद्वन्द्वी सबै पार्टी यो देशमा 124 25 जतिवटा पार्टी छन्। आज चुनावमा 60 80 70 80 कतिवटा पार्टीले भाग लिएका छन्, ती सबै मेरा प्रतिद्वन्द्वी हुन्। मैले कसैको गुण गाउनु छैन, कसैलाई विरोध गर्नु छैन, तर म के कुरा चाहिँ क्लियर गर्न चाहन्छु भने एउटा देशप्रति एउटा जिम्मेवार नागरिकले जे पनि भुल्नु हुँदैन भन्ने मेरो कुरा हो। तपाईँले के भनेको, रासोपा पार्टीको सबै मान्छे बेचेका छन्, किन्नेका छन्, बेचिन्छन् होला, तिनीहरूलाई त्यस्तो के धेरै अचम्म हुन्छ त जिन्दगीमा कि उनीहरू देशैलाई लर सिक्किमको लिन्डुप दोर्जेले जस्तो गरेर बेच्छन् भन्ने तपाईँको आरोप होइन। यो कसैले गर्न सक्दैन। म बेच्छु जे बुझेर पनि तयार छु भनेर भनेकै भए पनि बुझिराख्नुहोस्, त्यो सत्य होइन। त्यो चाहिँ उहाँहरूको आशीर्वादले म ठाउँमा पनि म देश र जनतालाई केही गर्छु र पुरानो पार्टीहरूलाई म साई लाउन सक्छु, तिनीहरूको काला करतूत बाहिर निकाल्छु भन्ने उद्देश्य मात्रै हो भन्ने मलाई चाहिँ त्यस्तो विश्वास लाग्छ। त्यसैले हरेक परिवर्तन आउँदै गर्दा पुराना शक्तिहरूले जहिले पनि यस्तो खालको अफवाह फैलाएर जनतालाई भ्रममा पार्न कोसिस गर्छ। 2046 सालको आन्दोलन लास्ट लास्ट हुँदै थियो, 46 सालको आन्दोलन जनता परिवर्तनको पक्षमा उर्लेका छन्, मर्न र गर्न तयार छन्। तर तपाईँलाई थाहा छ त्यो बेलाका तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले 1 लाख मान्छेहरू रत्नपारमा भेला गरेर सबै नेपाली के अरे पञ्चायत, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारासहित उहाँले आन्दोलन दबाउन खोज्नुभएको थियो। दबियो त। जब तपाईँले राम्रा कुरा गरिसक्नु भएको छैन भने जनताले नयाँ खोज्छै खोज्छ, तपाईँभन्दा अझै खराब गरेछ भने पनि जनता त्यो कुरा स्वीकार गर्न तयार छ। यो चाहिँ हरेक आन्दोलनको, हरेक पुस्तामा हुने क्रान्तिको, हरेक पुस्ताले खोज्ने नयाँ कुरा हो। त्यसैले अहिले जनता नयाँको पक्ष एकताले हेर्न चाहन्छ। त्यो कति खराब छ, भोलि खराबै पनि हुनसक्छ तपाईँको अनुमान जस्तै। त खराबै भए पनि जनतालाई तपाईँ न्यारेटिभ किसिमको कुराहरू, भ्रमका कुरो नफैलाउनुहोस्। आज 77 76 कतिजना नानीहरू मरेर पुरानो पार्टीलाई विस्थापित गर्न खोजेको थियो, त्यो त भएन, चुनाव मात्रै वर सर्यो। त्यो त सरकारमा बस्नेले जवाफ दिने कुरा होला, त म आफै त सन्तुष्ट छैन यसमा। यो सबैभन्दा तुयाएको आन्दोलन अहिलेको आन्दोलन थियो र फोक्करमा नानी बाबुहरूको ज्यान गयो भन्ने मेरो विश्लेषण हो। खैर जेसुकै भए तापनि चुनाव हुँदैछ, देश लोकतान्त्रिक प्रक्रियामा छिर्दैछ भने यसलाई भाँड्ने किसिमबाट गतिविधि गर्न मिल्दैन। मैले अस्ति भर्खर केपी ओलीज्यूको एउटा भनाइ सोसियल मिडियामा आयो भनेर सुने। अनि यो विदेशी सेनाहरू टुँडिखेलमा परेड ठोक्ने भने के हो भनेर उहाँले सोध्नुभयो रहेछ। अनि त्यो विदेशी सेनाहरू आएर सलामी दिने चलन चाहिँ केपीज्यूले प्रधानमन्त्री हुँदाखेरि सुरु भएको अरे 6-7 वर्ष अगाडि भने पनि मैले सुने फेरि। अनि यदि साँच्चै 6-7 वर्ष अगाडि आफ्नै पालामा त्यो सुरुवात गरेको थियो भने अहिले अमेरिकन सेनाले बुट बजार्यो भनेर भन्नु र भ्रम फैलाउनु, अफवाह फैलाउनु कति जायज हो? त्यसै नेताजीहरू तपाईँ किन यति यस्तो, अब केपी ओलीज्यूको कुराहरू भने त मेरो पनि अङ्कल जस्तो लाग्छ, म आफै पनि उहाँलाई आदर गर्छु र उहाँ कुनै समयमा मेरो पनि नेता हुनुहुन्थ्यो, अहिले पनि नेता हो भने तपाईँहरू किन यति तल झर्नुहुन्छ? त्यसैले आदरणीय जनसमुदाय, कसैको पनि भ्रममा नपरिकन जनता जे रोज्छन् रोज्न दिनुहोस्। धेरै तिक्नबाजी, धेरै अफवाह फैलाउने, धेरै मुठभेडमा नजानुहोस्। मैले सुन्दै थिएँ केपी ओलीज्यूले कोनि के एउटा सेना खडा गर्नु पऱ्यो। सेना भनेको खै के हो? उहाँले युवाहरूको जत्था तयार पार्नु पऱ्यो। कसको लागि तयार पारे? तपाईँको जत्थाले गएर भोलि मान्छे मारेछ भने पनि कसलाई मार्छ केपी ओलीज्यू? त्यो उतापट्टि मर्ने रासोपाको कार्यकर्ता रहेछ, त्यो चाहिँ तपाईँको भाइ भतिजोमा पर्दैन, नातिमा पर्दैन, त्यसको चाहिँ तपाईँलाई माया लाग्दैन? अनि तपाईँकैले खडा गरेको जत्था भोलि उग्र मान्छेहरूले भोलि भिडन्त हुँदै गर्दा तपाईँकै त्यही तपाईँले खडा गरेको मान्छेको कसैको ज्यान गयो भने तपाईँलाई माया लाग्दैन? तपाईँले उचालिदिएको भरमा कसैको ज्यान जान्छ, जो यो देशमा के थाहा तपाईँले भन्दा धेरै राम्रो काम गर्ने लक्ष्यसहित यो संसारमा आएको छ कि अभियानमा छ कि, त्यसको विषयमा चासो हुन्न तपाईँलाई? त्यसैले तपाईँ शान्ति कायम गराउनुतिर चाहिँ लाग्नुहोस् न, किन विद्रोहतिर लाग्नुहुन्छ? त्यसैले आधुनिक जनसमुदाय यो भ्रममा नपरौँ र आफ्नो प्रतिस्पर्धा गरौँ। तपाईँ फलानालाई गाली, रासोपालाई पनि म भन्नु, तपाईँ फलानालाई गाली, यो टेमको देशको यस्तो त्यस्तो भनेर किन तपाईँको नारा नै त्यति गर्नुहुन्छ? तपाईँ आफ्नो देश बचाउने भिजन छैन, भिजन छैन। मैले हिजो अस्ति मात्रै सोसियल मिडियामा हालिदिएको छु, आमूल परिवर्तन रिपब्लिकन पार्टीको प्रस्तावित घोषणापत्र भनेर, प्रतिज्ञापत्र भनेर मैले सोसियल मिडियामा हालिदिएको छु। आमूल परिवर्तन रिपब्लिकन पार्टी भन्ने पेजमा गएर खोज्नु होला, त्यसैलाई तपाईँले प्रिन्ट गरेर तपाईँको नाम राखेर छापे पनि हुन्छ। त्यति मात्रै गर्नु यो देशमा वाओ स्यालुट भनेर भन्ने छन् तपाईँहरूलाई, भोलि सरकारमा पुग्नु भएछ भने। त्यसै आफ्नै एजेन्डाको विषयमा कुरा गर्नुहोस्, अर्कालाई धेरै त्यो पैतालामा कोही के गर्ने भन्ने टाइपले ब्याकबाइट नगर्नुहोस् भनेर भन्न चाहन्छु। अर्को कुरा चाहिँ आम जनसमुदाय, चुनाव आइसकेकै छ, तपाईँले नजितै नहुने, जतिसुकै तपाईँ नेगेटिभ एन्टी बोलचालै बन्द छ भने पनि तपाईँले जिताउनै पर्ने दुई चारवटा मान्छेहरूको नाम आज म तपाईँलाई भनिदिन चाहन्छु। एउटा, जति गाली गरे पनि, अब माफ गर्नुहोस् केपी ओलीजी, म फेरि हजुरसँग मेरो व्यक्तिगत केही छैन, मैले एमालेको विरुद्धमा भनिनँ, एमाले ठुलो पार्टीहरूमध्ये एउटा बनोस्, मेरो शुभेच्छा छ, शुभकामना छ। तर म मेरो कुराहरू चाहिँ म चाहिँ जेनजीहरूको मागसँग बढी सहमत छु। त्यसो भन्दै गर्दा तपाईँले मलाई फेरि रासोपाको ग्रुपमा राख्नुहुन्छ होला। तपाईँ पुराना काङ्ग्रेस कम्युनिस्टले त गरेर खाइसक्नुभयो नि त। तपाईँ कला गला तिन तिनचोटि, कोही कोही छ छचोटि प्रधानमन्त्री भइसक्नुभयो त, त्योभन्दा बढी के देखाउनुहुन्छ? गीत भन्नेको बाद सुशीलदा थाहा हुन्छ भन्छन्। तपाईँले यो देश र जनतालाई केही गर्नुहुन्थ्यो, गरिसक्नुहुन्थ्यो, अब तपाईँबाट केही हुनेवाला छैन। मैले शीर्ष नेताहरूलाई भनेको पुराना पार्टीका, तपाईँबाट केही हुनेवाला छैन। तपाईँ म गर्छु भन्नुभन्दा बरु अर्को तपाईँकै पार्टीको अर्को तहको नेतालाई उहाँले गर्नुहुन्छ भने भन्नुभयो भने चाहिँ यसमा अलिकति दम होला। तपाईँ आफैले चाहिँ अहिले कोही अन्धो छैन, कोही बहिरो पनि छैन, कोही लाटो गुङ्गो कोही छैन कि शेरबहादुर देउवाजीले, आजु राणाजीले म गर्छु, म यो देशको मसिया हुन्छु भन्यो भने कसैले पत्याउनेवाला छैन। त्यस्तै केपी ओलीज्यू, तपाईँलाई पनि कसैले पत्याउनेवाला छैन। त्यसै राजाज्यू, ज्ञानेन्द्र शाहज्यू, भूपू राजा, तपाईँलाई पनि पत्याउनेवाला छैन। तपाईँको त्यो उही नफल्ने, नजाने, पानी नजाने कुलो खने खाने जस्तो मात्रै हो। यो नेपाली जनता 21औँ शताब्दीमा छ, हातमा मोबाइल छ, विश्व उसको हातमा छ। आज हिजो त रुमर फैलाउन मिल्दैन थियो, हिजो त ल है बच्चा लाने आएर आमा बुवाहरू मेला जानु पर्दो रहेछ, बच्चाहरू बाहिर गयो भने कता हर्ला लड्ला बाघ भालुले चिथर्ला के होला भनेर बच्चालाई डर देख्नु उहाँ के भन्नुहुन्छ, बच्चा उठाउन आएको छ अरे मान्छेले लग्यो भने त्यस्तो खालको हल्ला गाउँमा फिजाउने चलन थियो। अनि हामी भित्र ढोका थुनेर डर थुरथुर कामेर घरमा बस्थ्यौँ, आमा बुवा मेलाबाट आउन्जेल। किन त्यो बेलामा त्यस्तो खालको कुराहरूको मान्यता हुन्थ्यो, काम गर्थ्यो। जोगी आयो भनेपछि डराउँथे बच्चाहरू, अहिले डराउँदैन बच्चाहरू। तपाईँको त्यो पुरानो शैली नअपनाउनुहोस्, तपाईँबाट हुँदैन। तपाईँको अर्को पुस्ताको नेता जस्तै नेपाली काङ्ग्रेसप्रति म आज अलिक पोजिटिभ छु। गगनजीले 50वटा नेताहरूलाई साइड लाउनु भयो, न त उहाँ गगनजी मर्ने बेला पनि पालो आउँदैन थियो। शेरबहादुर देउबा, मौका मिले आर्जु, हिजो के अरे विश्वेश्वर कोइराला, गिरिजाप्रसाद कोइराला, बल्ल बल्ल के अरे कृष्णप्रसाद भट्टराईजीले बिचमा पाउनुभएको थियो, सुशील कोइराला, फेरि अर्को शासनको कोइराला ठेक्क पर्नुभएको थियो, कहिले यता कहिले उता। ती सबै बुढाहरूलाई साइड लाएर कम्तीमा 60को हाराहारीको नेता नेपाली काङ्ग्रेस जुन पायो, यो ठुलो फड्को हो भनेर बुझ्छु मैले। उहाँहरू यसबाट केही न केही सिक्नुभएको छ। उहाँहरू भ्रष्टै हुन परे पनि घरै पैसा जल्ने गरी चाहिँ भ्रष्ट बन्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। बने पनि सायद दुई चारचोटि फेरि त्यसै गरेर जित्दै जित्दै जानु भने मात्रै, तर पहिलोचोटिमै चाहिँ उहाँहरूले त्यति साह्रो गर्नुहुन्न भन्ने मलाई लाग्छ। त्यसो नेपाली काङ्ग्रेसमा अब आशा जागेको छ मित्रहरू। नयाँ नेतृत्वले सबै कुराको समीक्षा गरेर केही गर्छु भने आज बरु त्यसले केही गर्न सक्छ, केही न केही बिपीको ट्र्याकमा जान सक्छ अब नेपाली काङ्ग्रेस। त एमालेमा यो खडेरी परेर देखिन्छ, विरोधलाई पुरै निषेध गरिने चलन छ। यो कुरा सुधार्नुपर्छ एमाले भन्ने मलाई लाग्छ। किन कार्यकर्ता बिचरा इमान्दार भएर ढुकुनो थापेर चुप लाएर बसेको छ, तर नेतृत्व गलत गर्दै हुनुहुन्छ तपाईँहरूले। नयाँ नेताहरूलाई मौका दिनुहोस्। दुईचोटि कार्यकालभन्दा तपाईँले किन लिनु पर्यो, नलिनुहोस् न। सुनै फलाउनु भयो भने तपाईँ दुई कार्यकालमा फलाइसक्नुभयो, अब सुन होइन हिरा मध्ये फलाउनु, त्यस्तो अर्को तपाईँको चेलोले फलायो भएको त तपाईँले किन फलाउनु पर्ने? त्यसैले केपीज्यू, तपाईँले यसपाला अर्को नेताको नेतृत्वमा पार्टी लान पर्थ्यो, तर तपाईँ आफै गएर तपाईँले जति सेना मेना बनाए पनि जनतामा निराशा छ। एमाले पार्टीप्रतिको जुन जनआकर्षण छ, कार्यकर्ता बेस छ, यसलाई तपाईँले नजरअन्दाज गरिरहनु भएको छ। त्यसैले म फेरि भन्दैछु, आदरणीय जनसमुदाय, तपाईँले भोट दिनै पर्दा परिवर्तन साँच्चै तपाईँले चाहेको भने असल खराब त बाँकी नै छ नि त। जसले गरिसक्यो हेरिसक्यो, त्यसले तपाईँलाई चित्त बुझाइन। नयाँ आउने गर्छु भन्दैछ, त्यसलाई भ्रम फैलाएर किन तपाईँ पन्सिनुहुन्छ? म त भन्छु अब म आफै बन्न पाए त हुन्थ्यो, त्यो त मैले बुझाउन सकिनँ। म त भन्छु अहिलेको जुन क्रेज छ राजसभामा, हुन त नेताहरू त्यहाँबाट राजीनामा दिए भागे कोही के के भन्दैछन्, फेरि पनि आम जनसमुदाय म चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी एक नम्बर पार्टी बनोस् र प्रधानमन्त्री नभए के हुन्छ भने नि, नयाँले मौका पाएन भने के हुने रहेछ भने म भए गर्थेँ नि गर्थेँ नि भन्दा भन्दा 30 वर्ष कटाइदिन्छ। फेरि हिजो थियो नि त काङ्ग्रेसका एमालेहरूले भोट माग्दा के भन्नुहुन्थ्यो उहाँहरूले, दुई तिहाई नभर नि स्थायी सरकार नदैन नि, दुई तिहाई दिनुहोस्, अहिले पनि भन्नुहुन्छ होला सायद त्यो। अनि अस्ति केपी ओलीज्यूको सरकार ढल्दा कति तिहाई थियो? झनै दुई तिहाई थिएन। खोइ त जनताको पक्षमा तपाईँले क्रान्तिकारी काम गरे भए, क्रान्तिकारी त होइन बरु क्रान्तिकारी अलिअलि भए पनि हुन लागेको प्रचण्डज्यूको सरकारको बेलामा भ्रष्टाचार एउटा समात्न लाग्दै लाग्दै गर्दा तपाईँहरूको मुटुले ढ्याङ्ग्रो ठोकेर ठुला पार्टी विपरीत पार्टीहरू एक ठाउँ आउनुभयो। हिजो मनमोहन र विश्वेश्वर कोइराला मिल्न खोज्दा हामीले घाँटी जोड्यो भन्थ्यौँ, राजाबाजीसँग मिल्यो भने घाँटी जोड्यो भनेर त्यो इस्यु बन्थ्यो, आन्दोलन बन्थ्यो। आज त तपाईँहरू जम्मैसँग घाँटी जोड्ने भने तपाईँ र अरूमा के फरक? तपाईँको नाम मात्रै पार्टी, म कम्युनिस्ट पार्टी हो, म काङ्ग्रेस पार्टी हो, म प्रजातन्त्र पार्टी हो भने तपाईँको भन्न मात्रै बेग्लै बेग्लै पार्टी हो। तपाईँ सबैको नियत एउटै हो, भ्रष्टाचार गर्ने, आफू धनी हुने, अनि यो नेपो बेबी के कोनि के भन्ने, आफ्नो सन्तान दर्शनचनहरूलाई राजाका हिजोको राजाका छोराछोरीहरूले अधिराजकुमारहरूले जे गर्थे त्यही गराउने ठाउँमा त्यो गराउने हैसियतमा पुर्याउनु भन्नु भए तपाईँको केही काम गर्नुभएको छ र जनताको लागि? अनि ठुला गर्नु कुरा गर्नु छ अहिले। त्यसले गर्दा जनताको माग नयाँमा जित्नुपर्छ भनेर जनताको माग आफैमा जायज छ र यो परिवर्तनको लागि जनतामा आएको जागरण हो र यो जागरणलाई एड्रेस गर्नुपर्छ र यो एड्रेस गर्न निम्ति अहिलेलाई ठुलो पार्टी बन्ने हैसियत भएको नयाँ पार्टीहरूमा राष्ट्रमा नै भएको कारणले म पनि आह्वान गर्छु आम जनसमुदाय, तपाईँले जेसुकै गरे पनि गरोस्, गर्न त मागिन्छ नि त, असल गऱ्यो भने राम्रो भयो, मानव खराबै गरेछ भने पनि तर तपाईँहरूले नयाँ रोज्नु तपाईँको कर्तव्य हो। 46 सालमा हामीले आन्दोलन गर्दा हामीले नयाँ रोजेकै हो, राजा र संवैधानिक बनाएकै हो। 64-65मा आउँदै गर्दा हामीले नयाँ रोजेकै हो, माओवादीले झन्डै दुई तिहाई ल्याएकै हो। अहिले पनि नयाँ रोजिदिने बेला हो, पुरानो होइन। अब यसो भन्दै गर्दा पुरानो सबै नेता हराउनुपर्छ भन्ने हो। म दुई चारवटा नेताहरूको चाहिँ कम्तीमा म नाम तोक्छु, उहाँहरूसँग मेरो भेटघाट पनि छैन, बोलचाल पनि छैन। मलाई कसैले फेरि तपाईँले ए भरत बिके छ चुनाव पनि उठेन भन्नु होला, होइन। म पनि त एउटा यो देशको नागरिक हो, यो देशको भलो चिताउने भएर यो देशलाई साँच्चै समृद्धि बनाउनुपर्छ भनेर, यो देशमा भएको भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर म पार्टी नै खोलेर दशौँ वर्षदेखि सङ्घर्ष गरेको एउटा नेता हो। त्यसो भएको कारणले गर्दा मेरो पनि यो देशप्रति दायित्व छ। त्यसले तपाईँले जिताउनै पर्ने दुई चारजना मान्छेको नाम म उच्चारण गर्न चाहन्छु। जतिसुकै जेसुकै आरोप लगाए तापनि तपाईँले बालेन जित्न पर्ने मान्छे हो। बालेन्द्र शाह चुनाव जितेर संसदमा आउनुपर्ने मान्छे हो। यसो भन्दै गर्दा मैले केपी ओलीलाई हराउनुहोस् भने होइन, तर मलाई लाग्छ नयाँमा केही न केही नयाँ जोस छ, नयाँ उमङ्ग छ, नयाँ योजना छ मित्रहरू, उसकोमा केही न केही जुनुन छ। त्यसैले बालेन शाह जित्नुपर्ने मान्छे हो। झापा 5बाट मिल्छ भने जिताएर पठाउनुहोस्। उसले के के गर्छ भन्ने कुराको अहिले अजमसम्म कुरा नगर्नुहोस्, अनुमानमा गफ नगर्नुहोस्। हामी नेपाल नेगेटिभ बढी छौँ। बालेन शाह जित्न पर्ने मान्छे एउटा तपाईँले जिताउनै पर्ने, अरू पनि होला नि तर म अरूमा जान्न। अर्को श्रम संस्कृति पार्टीका अध्यक्ष सुनसरी एकबाट होला सायद, हर्क साङपाङ, हुन त उहाँसँग मेरो बोलचाल छैन, कुराकानी छैन। हर्क साङपाङ तपाईँले जिताएर हुन सक्थ्यो भने हर्क साङपाङ चाहिँ अहिलेको हुनेवाला प्रधानमन्त्री, बेस्ट प्रधानमन्त्री हो। तर उहाँको देशैभरि हेर्दाखेरि उहाँ प्रधानमन्त्री बनिहाल्ने गरी सिट ल्याउने कन्डिसन छैन। त्यसले गर्दा मैले रासोपा, यदि रासोपा भन्दा यदि अहिले भर्खर नेपालका भएका पार्टीहरूमध्ये यदि छान्न पर्यो भने म त मेरो पार्टी छान्छु। यदि मेरो पार्टीभन्दा बाहेक अर्को कुनै छान्न पर्यो, त्यसको अध्यक्ष छान्न पर्यो, म हर्क साङपाङलाई छान्छु। उहाँ अहिले भएको नयाँ पार्टीहरूमध्येको सबभन्दा बेस्ट मान्छे, भरत गिरीभन्दा पछाडि यदि म कसैलाई छान्छु भने हर्क साङपाङलाई छान्छु। अब फेरि उहाँ पनि सन्की हुनुहुन्छ, उहाँ पनि आफ्नै तालले निर्णय गर्नुहुन्छ, त्यो निर्णय गर्ने उहाँको कुरा बाँकी छ, त्यसमा सुधार होला के होला आफ्नो ठाउँमा छ। तर हर्क साङपाङ एकचोटि देशको प्रधानमन्त्री हुनुपर्ने मान्छे हो। त उहाँको देशैभरि माहौल त्यस्तो नदेखिरहेको कन्डिसनमा मैले रासोपालाई विकल्प रूपमा हेरेको, किन ऊ नयाँ मुभमेन्ट भएको कारणले गर्दा। त्यसले गर्दा व्यक्ति एज अ व्यक्तिको रूपमा तपाईँले कुरा गर्नुहुन्छ भने हर्क साङपाङलाई जसरी पनि जिताएर पठाउनुहोस्। त्यहाँ अर्को नि उठाएको छ, अर्को पार्टी छ, म यताको थिएँ उता थिएँ नभन्नुहोस्। आदरणीय जनसमुदाय, दसवटा बिन्ती गर्छु, तपाईँलाई श्राप लाग्नेछ। हर्क साङपाङ जस्तो मान्छे जो केही गर्छु भनेर उसले गरेर देखाएर गर्ने योजनासहित ऊ माथि आउन खोज्दैछ भने उसलाई आउनु दिनुहोस्, खुट्टा नतान्नुहोस्। त्यसो अरू पार्टीका उठेका साथीहरू तपाईँहरूले यो कुरामा कन्सिडर गर्नुहोस्। त्यहाँका नेता कार्यकर्ताहरू तपाईँहरूले कन्सिडर गर्नुहोस्। हर्क साङपाङ जसरी मैले बालेन शाह भने त्यसै हर्क साङपाङ भन्दैछु, हर्क साङपाङ जितेर पठाउनुहोस्। उहाँ जितेर संसदमा आउनुपर्ने मान्छे हो। न त कस्तो यो सत्यले सारा देशमा यहाँ हुँदो असल गर्ने मान्छे कसैलाई पनि ठाउँ छैन भन्ने जुन न्यारेटिभ छ नेपालमा, यसले प्रश्रय पाउँछ। त्यस्तो नपाउन निम्ति, त्यो भनालाई मेट्नको निम्ति, डिलिट गर्न निम्ति पनि हर्क साङपाङ जितेर पठाउनुहोस् भन्न चाहन्छु। अर्को जित्नै पर्ने मान्छे सर्लाहीको 4 गगन थापा। हुन त उहाँ चुनाव पहिले पनि जितेका मान्छे हो, तर पहिले जित्दा उहाँ शेरबहादुर देउवाको छायामा हुनुहुन्थ्यो। उहाँ पनि हात जोड्दै, मसार्दै, चाप्लुसी गर्दै, के के गर्दै, कहिलेकाहीँ विद्रोह गर्दै, बिचरा उहाँले कति गर्नु सक्नु, गर्नु सक्नु आफ्नो ठाउँमा छ। अहिले नेपाली काङ्ग्रेसको युवा नेता भन्नु पर्यो, 60 वर्ष पुग्न लाग्यो नि, युवा नेता नयाँ भिजन दर्शाएर आउनुपर्छ। र ती सबै रिस्क उहाँले राजनीति दाउ खेल्नुभएको, खासमा यसबाट ठुलो हिम्मत गर्नुभएको। हुन त काजी खलकहरूको अलिकति दम त हुन्छ भन्छ, त्यो काजी खलकको दम चाहिँ यसपालि उहाँले देखाउनु भयो पार्टीमा। र उहाँ निर्विरोध सभापति हुनुहुन्छ, युवा हुनुहुन्छ, र उहाँले कमी कमजोरी के के भयो पार्टीमा, देशमा, र के के सुधार गर्नुपर्छ, कम्ती उहाँकोमा केही न केही खाकाहरू छन् मित्र। त्यसैले उहाँ हार्ने र जित्ने यो त्यो अमरेश हाम्रो यो पहाडको गीत के को नभन्नुहोस्। गगन थापालाई हुन्छ भने एक छापै हानेर पठाउनुहोस्, कसैलाई भोट नहाल्नुहोस्, गगन थापालाई जिताएर पठाउनुहोस्। जिताउनै पर्ने, तपाईँले मिस्टेक गरेर नहुने यसपाला गगन थापा जितेर आउनै पर्ने मान्छे। अब अर्को कुलमानजी काठमाडौँ 4बाट उठ्नुभयो, 3बाट उठ्नुभएको छ क्यारे, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङज्यू। हुन त उहाँ हर्क, रवि, कुलमान यो तिनटाको चर्चा थियो, बालेन पनि भनौँ चारवटा, त्यो चर्चाको बराबरी मान्छे हो। तर बिचरा अब यो नेपालको विडम्बना भन्नुपर्छ र अलिकति यो खुरापाती दिमाग नै भन्नुपर्छ, रविजीले उहाँको राजनीतिलाई सिद्ध्याइदिनु भयो भन्छु म त। किन उहाँ एकता गर्न जानु हुँदैन थियो, गएपछि आउनु हुँदैन, छुट्नु हुँदैन थियो। र उहाँलाई लग्यो, उहाँको के के माग थियो त्यो कुरा नहुनेपछि उहाँ फर्केर आउनुभयो। तर पार्टीको धेरै नेता कार्यकर्ता त्यतै बुझाएर आउनुभयो र उहाँ अहिले कमजोर हुनुभयो। उम्मेदवार त उठाउनुपर्छ धेरै ठाउँमा, तर पनि म भन्छु उहाँ कमजोर हुनुभयो। त्यसैले यहाँ रासोबाट राजु पाण्डे उठ्नुभएको छ, एमालेबाट रामेश्वर फुयाल, काङ्ग्रेसबाट को उठ्नुभएको छ म त्यति राम्रोसँग चिन्दिनँ, रामेश्वर फुयाल चाहिँ चिन्जानकै साथीभाइ हो। रामेश्वरजी तपाईँ पनि मन नदुखाउनुहोस्, काङ्ग्रेसका कसैले पनि मन नदुखाउनुहोस्। कुलमान घिसिङलाई तपाईँले जिताउनु भएन भने यो देशमा सतीले सराप देश भन्ने हुन्छ। तपाईँलाई थाहा छ कुलमान घिसिङलाई माओवादीले त्यो प्राधिकरणको कार्यकारी प्रमुख नबनाएको थियो भने नि लोड सेडिङ आज पनि नेपालमा चालु हुन सक्थ्यो, नेपालमा लोड सेडिङ आज पनि कन्टिन्यू हुन सक्थ्यो र यहाँ इन्भर्टर र ब्याट्रीका व्यापारले घर घर सबै भरिरहेको हुन्थ्यो। त्यसै कुलमान घिसिङ एउटा जनजातिको छोरो जसले आफ्नो पर्फर्मेन्स एकदम नितान्त देश र जनताको लागि दत्तचित्त भएर जुन काम गर्नुभयो मित्र, लोड सेडिङ घटाएको मात्रै होइन, नयाँ उत्पादन गर्ने कुरा उहाँको त्यतिकै योगदान छ, प्राधिकरणलाई घाटाबाट नाफामा लाने कुरा त्यतिकै योगदान छ, त्यो ट्रान्समिटर लाइनहरू लाने कुरा त्यतिकै योगदान छ, इन्डियामा बङ्गलादेशमा विद्युत बेच्ने विषयमा उहाँको त्यतिकै योगदान छ। अस्ति भर्खर मन्त्री हुँदा पनि उहाँले 2-3 महिना मन्त्री हुँदा पनि 50 वर्षदेखि अल्झेर बसेको योजना ठेकेदारहरूलाई साइड हानिदिनु भयो। उहाँ चाहिँ काम डेलिभर गर्ने मान्छे हो, उहाँ काम गर्ने मान्छे हो, काम गरेर प्रुफ गरेर हिरो बने मान्छे हो। अनि त्यो हिरोलाई तपाईँले हराउनु भनेको काठमाडौँ 3 का जनसमुदाय तपाईँलाई पाप लाग्नेछ। यो भीमसेन थापा कि लखन थापाको श्रीमतीले सरापेको श्रापले काम गर्यो भन्ने अर्थ लगाइन्छ। त्यसले त्यो भनाइलाई मेट्ने निम्ति पनि तपाईँले काठमाडौँ 3 मा कुलमान घिसिङलाई जसरी पनि जिताएर पठाउनुपर्छ, जसरी पनि जिताउनुहोस्।
म यो पार्टी ऊ पार्टी, म रासोपा, म एमाले, काङ्ग्रेस केही नभन्नुहोस् मित्रहरू। कुलमान घिसिङलाई एक छापे हान्नुहोस्, त्यो मान्छे देशलाई चाहिने मान्छे हो। मौका पायो भने कुलमान घिसिङ काम गरेर देखाउने मान्छे हो। मौका पायो भने हर्क साङपाङ काम गरेर देखाउने मान्छे हो मित्रहरू। बरु अरूको म भन्न सक्दिनँ, बालेन शाहले पनि मौका पाउने काम गर्ने मान्छे हो। यो तिनवटा व्यक्तिहरू जो अहिले मैले नाम लिएँ, यिनीहरू जित्नै पर्ने मान्छे हुन्। यदि यो तिनवटालाई छोडेर अरू कुरा गऱ्यो भनेदेखि चाहिँ पुराना पार्टीमा कुरा गर्नुहुन्छ भने म गगन थापाप्रति, काङ्ग्रेसप्रति भने होइन, गगन थापाप्रति म पोजिटिभ छु। पुरानामा यदि तपाईँले हो भने गगन थापालाई जिताएर पठाउनुहोस्। मैले तपाईँले देख्नुभयो, मैले यहाँ अरू कसैलाई छोइनँ। अनि अर्को एउटा छुन चाहन्छु, कामकै हिसाबले कुरा गर्नु भनेदेखि स्थानीय जनसमुदाय तपाईँलाई थाहा छ, कामकै हिसाबले हो भने जसले काम गरेर प्रुफ गरेको छ उहाँहरूलाई चाहिँ नहराउनुहोस् यो चुनावमा हरेक जिल्लामा भनेर म अनुरोध गर्न चाहन्छु। फेरि पनि भन्न चाहन्छु, पुराना अनुहारहरू जसले पटक पटक मौका पाए तिनीहरूलाई हराइदिनुहोस्। बरु अर्कै साधारण कुनै पार्टीको भएछ भने नयाँलाई जिताउनुहोस्। हरेक चुनाव क्षेत्रमा पुरानालाई नजिताउनुहोस्, नयाँलाई दिनुहोस्। पुरानोको गीत सुनिसक्नुभयो तपाईँले, त्यही साइली र माइली कोही कहाँ गएछन् भन्ने गीत गाउँछन् तिनीहरूले, लालटिन बालेर भन्ने गीत गाउँछन्, त्यो बाहेक केही छैन उनीहरूको। साइली र माइली रगत चढेर कोही के गरेछन् भन्ने गीत गाउनलाई जित्ने हो भनेदेखि तपाईँले नयाँहरूलाई, पार्टी जोसुकै होस्, नयाँहरूलाई जिताएर पठाउनुहोस् भन्न चाहन्छु। आदर जनसमुदाय, न यी सबैमा मैले नाम लिएका मान्छे न आमापट्टिका न मामापट्टिका, र जसको विषयमा मैले कुरा गरेँ तिनीहरूसँग न मेरो कुनै दुश्मनी छ, न मेरो कुनै बरु मित्रता छ, दुश्मनी छैन। तर म यो देशलाई माया गर्ने एउटा पार्टीको नेता, एउटा अभियन्ता, यो परिवर्तनको लागि विगत 47-48 वर्षदेखि निरन्तर रूपमा आफ्नो ठाउँबाट योगदान गरेको एउटा अभियन्ताको नाताले, एउटा नेताको नाताले, एउटा समाजको एउटा सचेत नागरिकको नाताले मैले भनेको कुरालाई गम्भीरतामा लिनुहोला। यहाँ कसैले कसैको कुरा त्योभन्दा बाहेक भ्रममा नपर्नु होला भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। र मैले अहिले नाम लिएका मान्छेहरू सबैले समसम देख्न पाऊँ। ईश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। र कसैले पनि यो चुनाव भाँड्ने काम र यसलाई तलमाथि गर्ने काम कतैबाट नहोस्। देशले पनि, ईश्वरले पनि, जनताले पनि तपाईँलाई सराप्नेछन्। तपाईँ कतैबाट परिचालित नहुनुहोस्, केवल यो देश र जनताको लागि परिचालित हुनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ, नमस्कार, हाम्रो विचार सुन्नुभएको लागि।